नमस्कार, म प्रज्वल छेत्री। कोलकाता उच्च न्यायालयको निर्णयले जीटीएकै उपप्रमुख कार्यपाल साथै जीटीएको शिक्षा विभागका भारप्राप्त सभासद सञ्चवीर सुब्बाको नोकरी पनि धरापमा पारेको छ। सोमबार कोलकाता उच्च न्यायालयले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा शिक्षक भर्ती भ्रष्टाचार सम्बन्धी जुन महत्त्वपूर्ण कदम चाल्दै बङ्गाल सरकारलाई 313 जना जीटीए शिक्षकहरूको तलब रोक्न 72 घण्टाको समय सीमा दिएको छ, त्यो 313 जनामा सञ्चवीर सुब्बा पनि एक हुन्। उनी बरबोट हाई स्कुलका शिक्षक हुन्। उनीमाथि आरोप छ, जति बेला 2019मा उनको नियुक्ति भएको थियो त्यो बेला उनी प्यारा शिक्षक थिए, जबकि प्यारा शिक्षक रेगुलर हुँदैन। 313 जनाको लिस्टमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ उनी बरबोट हाई स्कुलमा 2003 देखि नै भोलिन्टियर शिक्षकको रूपमा कार्यरत थिए भनेर उल्लेख गरिएको छ, जबकि उनले त्यसबेला प्यारा शिक्षकको वेतन थाप्दै थिए भन्ने कुरा सुदन गुरुङहरूको आरोप छ। जब उनी प्यारा शिक्षक थिए भने उनी भोलिन्टियरको लिस्टमा कसरी पसे, उनको नियुक्ति कसरी भयो, त्यो बेलादेखि नै प्रश्न उठाइन थालेको। तर प्रश्न र शङ्काको घेरोमा रहेका सुब्बालाई जीटीएको उपप्रमुख कार्यपाल अनि शिक्षा विभाग नै जिम्मा लगाइयो। त्यो बाहेक शिक्षक नियुक्तिका लागि the National Council for Teacher Education NCTE को रुलले भन्छ, हाई स्कुलको लागि graduation with BEd or its equivalent is required. त्यसरी नै हायर सेकेन्डरी क्लासको लागि सम्बन्धित विषयमा master degree with BEd or its equivalent is required भनेर भनिएको छ। जति बेला सञ्चवीर सुब्बाले नियुक्ति पाए त्यो बेला उनले बीएड गरेका थिएनन्। उनले नोकरी पाएपछि बीएड गरे। 313 जनामा यस्ता धेरै उम्मेद्वारहरू पर्छन् जसले एनसीटीई को मानदण्डलाई त्यसबेला पुरा गरेको थिएन। त्यसैले यदि बिहिबार हुने सुनवाईमा राज्यले सन्तोषजनक स्पष्टीकरण दिन सकेन र न्यायालय आफ्नो अडानमा अडिग रह्यो भने जीटीए उपप्रमुख कार्यपाल सञ्चवीर सुब्बाको पनि वेतन रोकिनेछ। सञ्चवीर सुब्बा यसकारण कि उनी जीटीएका उपप्रमुख हुन्। त्यसैले जीटीएको शिक्षा विभागको सभासदकै नोकरी धरापमा पार्ने गरी न्यायालयले जुन निर्णय आएको छ त्यसले 313 जना शिक्षकहरूको भविष्य अनिश्चिततातिर धकेलिरहेको छ। अब बिहिबार हुने सुनवाईमा उनीहरूको भविष्य निर्भर गर्छ। अहिले त उनीहरूको वेतन रोकिने कुरा आउँदैछ, तर सुप्रिम कोर्टको फैसलापछि बङ्गालभरि जसरी 25,000 भन्दा अधिकको नियुक्ति नै रद्द भयो, त्यही स्थिति पहाडमा पनि आउने सम्भावना बढेर गएको छ। प्रश्न 313 को मात्रै होइन, 2019मा मुख्यमन्त्रीले आफैले बाँडेको प्राइमेरी स्कुलको 121 जनाको मुद्दा पनि जलपाइगुडी सर्किट बेन्चमा चलिरहेको छ। 2017 को 449 जनाको मुद्दा पनि हाइकोर्टमै चलिरहेको छ। 2019कै 59 जना अप्पर प्राइमेरी स्कुलमा भएको नियुक्तिको मुद्दा पनि कोर्टमै छ। अहिले कोर्टबाट जुन म्यान्डेटरी अर्डर लिएर आएर नियुक्ति पाउँदैछन् त्यो मुद्दा पनि उठिरहेको छ। त्यसैले 313 को कुरा आउँदा अरू पनि नियुक्ति पाउनेहरू कटघरामा नतानिएलान् त भन्न सकिँदैन। दार्जिलिङमा एसएससी लागू नभएको कारण जुन प्रकारले नियुक्तिमा भाइ भतिजावाद, भ्रष्टाचार, अनियमितता, अयोग्य उम्मेद्वारहरूको नियुक्ति भयो, त्यसले गर्दा 313 जनासँगै अन्य सयौंको नोकरी अहिले धरापमा परेको छ। 313 जनाकै लिस्टमा पनि सञ्चवीर सुब्बासितै सत्तासीन दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष युवा नेतृत्वहरू, उनीहरूका स्वास्नी, कुनै सभासदका परिवारका सदस्यहरू, आफन्तहरू इत्यादिको नाम सामेल छ। यसरी नियुक्ति हुनुमा जीटीए, सत्तासीन दल, नेताहरू, प्रधान अध्यापकहरू, ईडी, स्कुल म्यानेजिङ कमिटी आदि पनि प्रश्नको दायराबाट बाहिर भने छैन। यस्तैमा 28 अक्टोबर 2024मा भएको जीटीए सभाको निर्णयअनुसार 27 जना प्रभारी शिक्षकहरूलाई प्रधान अध्यापकको रूपमा नियुक्ति गर्ने अथवा पदोन्नति गर्ने प्रक्रियालाई पनि सुदन गुरुङहरूले असंवैधानिक र अवैध बताइरहेका छन्। यसरी अवैध रूपमा नियुक्ति गर्दा आज पश्चिम बङ्गालभरि जुन अवस्था आइरहेको छ त्यसैको पछि पछि जीटीएका शिक्षकहरू पनि हिँडिरहेका छन्। जीटीएको तर्क छ, पहाडमा शिक्षक नियुक्ति गर्ने वैध सिस्टम नै छैन भने यो अवैध नियुक्ति होइन। पहाडमा एसएससी लागू छैन, यो दागोपाको कालदेखि नै यसरी नै नियुक्ति हुँदै आएको छ। त्यसैले स्कुलमा शिक्षक जरुरी हुने भएकोले यस्तै प्रक्रियाबाट नियुक्ति गरियो, तर अब यसमा सुधार ल्याउनुपर्छ भनेर रिजनल एसएससीको लागि प्रक्रिया अगाडि बढाइरहेको जीटीएको तर्क छ।
जीटीए सम्झौतामा पहाडमा अलग्गै एसएससी लागू गर्न सक्ने प्रावधान पनि छ, तर जीटीए गठन भएदेखि अहिलेसम्म यो एसएससी गठन भएन। जीटीएमा शिक्षा विभाग ट्रान्सफर सब्जेक्ट पनि हो, तर पहाडमा एसएससी नै नहुँदा भोलिन्टियर शिक्षकहरूलाई नै नियुक्ति दियो, जसले गर्दा यहाँको शिक्षित युवाहरू भिक्टिमाइज भए। नियुक्तिको लागि योग्य उम्मेद्वारहरूले प्रतिस्पर्धा समेत गर्न पाएनन्। त्यसैले योग्य उम्मेद्वारहरू वर्षौंदेखि अवसरहरूबाट चुके। जीटीएले भन्दैछ अहिलेसम्म जे भयो भयो, अहिले चाहिँ हामी सुधार गर्ने प्रक्रियामा छौँ। तर कोर्टले त्यसो भन्ला नभन्ला त्यो त बिहिबारको सुनवाईले नै तय गर्छ। तर अबको बाटो भनेको पहाडमा रिजनल एसएससी नै हो। बङ्गाल सरकारले जीटीए क्षेत्रको लागि 7 सदस्यीय रिजनल स्कुल सर्भिस कमिसन गठन गरिसकेको छ। स्कुल एडुकेसन डिपार्टमेन्ट सेकेन्डरी ब्रान्चले 24/1/2024 अधिसूचना जारी गरेर Vijay Rai, retire assistant master in charge West Bengal education सर्भिसलाई कमिसनको chairman बनाएको छ। यसलाई जीटीएले ठूलो उपलब्धि माने पनि आजसम्म यसको प्रक्रिया भने पुरा भइसकेको छैन। शिक्षासित सम्बन्धित सरोकारवालाहरूले जीटीएमा चाँडो रिजनल एसएससी लागू गर्नुपर्ने अनि अब भोलिन्टियरहरूलाई कुनै नियुक्ति नदिने भनेर जीटीएले अधिसूचना निकालेर नैतिक जिम्मेवारी पुरा गर्नुपर्ने बताइरहेको छ। तर कहिलेसम्म एसएससी लागू गर्ला? अहिलेसम्म जसरी नियुक्ति भयो अब सुधार गर्ने भनेर मुखले भने पनि आधिकारिक अधिसूचना निकाल्ला त? यसबारे किटान गरेर भन्न सकिन्न। मुख्य कुरा अब 313 जनाको भविष्य भनेको जीटीए र राज्य सरकारको भरोसामा अडिएको छ। आइतबार उनीहरूको पक्षमा राज्यले कस्तो तर्क देला? राज्यले दिएको तर्कमा कोर्ट सन्तुष्ट होला कि नहोला? उनीहरूको वेतन रोक्ने न्यायालयको अडान फेरिएला कि नफेरिएला? जीटीएमा एसएससी लागू छैन भन्ने तर्क हुनै सक्ला, तर कतिपय उम्मेद्वारहरूको योग्यताको सवालमा राज्यले कस्तो तर्क देला? बिहिबार 10 अप्रेलमा हुने ठोस सुनवाईले नै यी सबै कुराहरू स्पष्ट गर्नेछ। खोजखबरसित जोडिरहनुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।